अहिले पनि भिडियो बनाइरहेको के भएछ के भएछ अचम्म के। त्यत्रो मिनटको भिडियो बनाएँ, लास्टमा गएर हाल्ने बेला भिडियो छैन भन्दा त कति रिस उठ्ने हो कि है।
हेर्नु साथीहरू, मैले अस्ति नै आइस बनाएर राखेर गर्छु।
यस्तो चाहिँ खानुहुन्न है, यो असर गर्छ यो।
यो त मुखमा मात्र लाउने हो, त्यही भएर बनाएको क्या।
जाऊ जुत्ता पनि लिएर आऊ, छिटो लगाऊ, छिटो रेडी हुनुपर्छ, कपाल बाँध्नुपर्छ। ल छिटो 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 जुत्ता लगाइहाल।
हाटे
नानीको बोर्डिङ चाहिँ नजिकै छ, धेरै टाढा छैन। जस्ट बाइकमा गयो भने चाहिँ 3 मिनट लाग्छ, साइकलमा चाहिँ 7-8 मिनट जति हो लाग्ने, 7-8 मिनट जति हो। आफू पुर्याउन जान नपाउँदा त स्कुलतिर नि के कस्तो होला, सर म्यामलाई सोध्न नपाउने के बच्चाहरूको बारेमा है, गाह्रै हुँदो रहेछ। एकजना चाहिँ हेर्न सक्नुहुन्छ, एउटा कुन्तुरो त्यहाँ बसेर टिभी हेर्दैछ, ऊ चाहिँ लास्ट टिभी लभर के। जाऊ छिटो जुत्ता लगाऊ त, कपाल बाँधिदिन्छु अनि स्कुल जानलाई ढिलो हुन्छ क्या। ल त्यो रिबन पनि ग्रिन, यिनीहरूको फेरि के अरे नानी फ्राइडे अनि ट्युसडे एन्ड फ्राइडे चाहिँ यिनीहरूको अर्कै ड्रेस हुन्छ कि, यही ग्रिन कलरको ड्रेस हुन्छ।
फ्राइडे ट्युसडे
स्पोर्ट डे हो नि त, स्पोर्टहरू खेलाइराखेको हुन्छ। जाऊ त छिटो जुत्ता लिएर आऊ, अहिले ढिलो हुन्छ फेरि। अब स्कुल जाँदैछिन् नानी चाहिँ, दिनभरि सुन्नै हुन्छ घर पनि। आएपछि त बाफ्रे दाजु र बहिनी खेलेर हैरान पार्छ। ल छिटो। आज चाहिँ हाम्रो घरमा चाहिँ सानो पुतली आउँदैछिन्, झिल्की नानी।
आउँछ भोलि।
त्यो नानी आएपछि हजुरहरूलाई चाहिँ देखाउने छु है, कति राम्री छिन् है, मोटी गोरी पुतली जस्तो।
हात पनि कति मोटो मोटो, खुट्टा पनि।
अँ त नि, मम्मी चाहिँ पातली।
अस्ति नै के भन्छ अरे, अस्ति नै ट्युसडे चाहिँ, ट्युसडे आउने भन्नुभएको थियो, ट्युसडे आउने भन्नुभएको थियो, नानी चाहिँ बिरामी भएर नआउनुभएको।
अनि त्यो बेडमा जुत्ता नराख, बेडमा अलिक तल राख। अँ आउँदैछिन् नानी। त्यो नानी आएपछि चाहिँ नानीको मम्मीसँग साह्रै नै नानीलाई भिडियो बनाउनु रहर छ। भिडियो के नाचेर हाल्ने भनिराखेको थिइन्, तर मान्छे मान्नुहुन्छ कि हुन्न, नानीको मम्मी चाहिँ बनाइदिनेछु। नाच्न त एकदम नाच्छु फेरि।
भाउजू पनि होइन।
अँ नानीको चाहिँ भाउजू पर्छ, एकदम नाच्छन्। दुइटैजनालाई भिडियो बनाइदिने भनेको साडी लगाएर के कस्तो हुन्छ। भोलि शनिबार होइन, शनिबारको दिनमा चाहिँ इन्जोय गर्नुपर्छ है।
भोलि त पानीपुरी के ल्याएर खाने भोलि।
उसलाई फेरि पानीपुरी
साथीहरू भोलि हाम्रो पार्टी हुन्छ, पार्टी।
सुन्नु न यहाँ छोरी, उसलाई फेरि जे खान मन लाग्यो त्यो खाएरै छोड्ने के, नखाइ त सुखै छैन। जे खान मन लाग्यो खाएरै दम लिने, खतरनाक छ फेरि यो त। जहिलेसम्म खाइन्न नाम लिइराख्ने हो फेरि। सो मलाई चाहिँ अलिक सन्चो नभएर है, अलिक कस्तो कस्तो अनुहारै कस्तो कस्तो देखिराखेको छ। मलाई चाहिँ सन्चो नभएको पनि कति दिन जति भइसक्यो कि, हल्का हल्का अब ठिक हुँदैछु। अझै 2 मन्थ जति त लाग्छ मलाई राम्रोसँग ठिक हुनलाई। सो नानीको भिडियोहरू चाहिँ कन्टिन्यू गरिदिइराखेको छु, एउटा दुइटा एउटा दुइटा गरेर बनाइदिइराखेको छु। हजुरहरूले हेरेर साथ दिनु होला है। यस्तै छ साथी, के गर्नु, लाइफमा दुःख सुख आइरहेको छ।
मेरो डलको आँखा साखा छैन, पछाडि आँखा साखा आँखा पुरै हराइदेखा भाइले मेरो के हो टोकको।
बोतलमा पानी भर्यो, पानी भर्यो बोतलमा। हामी चाहिँ जहिले नि मामु छोरी, हामी चाहिँ जहिले नि मामु छोरी मात्रै हो है।
मेरो यो फेभरेट डग हो नि। ए
बाबा किन देखिनुहुन्न भन्दाखेरि बाबा चाहिँ नानीको विदेशमा हुनुहुन्छ। उहाँ विदेशमा बस्नुभएको 11 वर्ष भयो, आउने जाने गर्नुहुन्छ दुई दुई वर्षमा। त्यही भएर घरमा चाहिँ मामु छोरी छोरा अनि बुवा आमा मात्र छौँ।
मम्मी, यो मेरो फेभरेट डल है। है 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 मामु,
फेभरेट डल उहाँ छन्, डलहरू हेरिराखेछ। कोही पुट्ठा फर्काएर बसे खान रिसाएर।
यी
अँ
यता पनि छ ब्यागमा, देखाइदिनु ब्याग पनि। यी यता पनि छ, यता पनि।
उसको त ब्यागमा नि डल, उसले फेभरेट के डलै फेभरेट, ब्याग स्यागमा झुन्डाएर सबै लाने हो। हाम्रो पालामा त के को ब्याग हुनु, के को जुत्ता हुनु, के को के हुनु, हामी त त्यत्तिकै पढ्न जान्थ्यौँ है। यिनीहरूलाई त अहिले त सब थोक, सब थोक चाहिन्छ, सब थोक। कति गाह्रो हुन्छ है पुर्याउनलाई, बाफ्रे। ल रेडी भयो।
खुत्रुकेको खुत्रुके फुटा थियो। हे भगवान, ए 50 रुपियाँ हजुरले है।
यो सबै किन राखेको तिमीले पैसा खुत्रुकेमा?
ल बिर्सेँ मैले, अरू हाल्न।
यो हाल हाल।
यो चाहिँ मेरो औषधि लिन, यो मैले तिमीलाई 1000 दिन्छु, यो एउटा 500 देऊ। बेलुका स्कुलबाट आएपछि म दिन्छु, त्यो चाहिँ हाल।
ए राख्नु न, यो नहाल्ने कि खाजा खाने फेरि पैसा पुग्दैन।
मैसँग छ के खाजा खाने पैसा? त्यो खुद्रा पैसा राख नि त, खुद्रा
यो त राख्छु, यही राख्छु।
त्यो 500 हाल त खुरुक्कै। यो खुद्रा चाहिँ राख, यहाँ खाजा खाने।
छ त हजार हजारको।
मैले फेरि पैसा सबै सेभिङ गरेर राख्नु भन्छु, नानीले फेरि खालि खाजा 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 हैरान त्यो
ए मेरो खुत्रुके अर्को चाहिँ मम्मीले फुटाइदिनु भइसक्यो।
500 हाल छिटो,
माटो अहिलेसम्म देखिरह।
500 हाल छिटो,
नयाँ हाल्छु नि पुरानो तर। ल
ल ल हाल छिटो।
मेरो पैसा कति धेरै निक्लेछ साथीहरू।
सेभिङ गर्नुपर्छ कि अहिलेबाटै सेभिङ गर्ने बानी लगाएपछि ठुलो भएपछि पनि पैसा
ठुलो भएपछि पनि आफै आफै खुत्रुके किनेर आफै बचत गर्न सिक्नुपर्छ।
अन्त
बचत गऱ्यो भने झन् आफ्नो घरमा पनि के के किन्नलाई पैसा बचाउँछ नि त झन्।
पैसाको अभाव भएको बेलामा यसैले काम पर्छ नि त, हो त नि।
अरू खर्च भए पनि यो खुत्रुकेको त हुनु पर्यो।
बचत त छँदैछ, हजुरहरूको बचत त छ, भए पनि घरमा पनि एउटा दुइटा पैसा खर्च गर्नुभन्दा त्यो राखेकै राम्रो, बचत गरेको राम्रो, धेरै खर्च चाहिँ नगर्नु।
त्यही भएर मैले बचतमा एउटा ब्याग पाएको नि है, पैसा धेरै भएर। साथीहरू मेरो चाहिँ उता सानो कि सानोमा धेरै पैसा भएर मैले एउटा ब्याग पाएको थिएँ, उता मरेर बस्यो।
हाल त्यो 500 हाल एउटा छिटो हाल्यो।
ल
ल त्यो हुन देऊ, त्यो मेरो अहिले भर्खर औषधि लिएर आउने हो।
अब 50 रुपियाँ त नराख्ने,
अनि त्यो नराख, खाजा खानुपर्छ खुल्ला कुनै बेला। आज चाहिँ खाजा रेडी गरिदिइसकेको छु, काँक्रो पनि हालिदिउँ भनेको मानेन, त्यति मात्र लैजाऊ, हुन त छिटै छुट्टी हुन्छ अनि घर आएर फेरि खाजा खाऊ।
त्यही खरबुजा पर्छ मलाई।
फेरि खाजा खाऊ।
भाउजू आउने बित्तिकै भ्लग स्टार्ट गरिदिनु, अनि प्र्याङ्क पनि।
आज चाहिँ त्यही नानीहरू आइरहेको भएर हामीले चाहिँ दिउँसै कुखुरा काटेर राख्ने हो कि।
साथीहरू
दिउँसै कुखुरा काटेर राखेपछि उनीहरूलाई चाहिँ हामीले त के अरे आज त मासु नल्याउने, चिसो पनि नल्याउने भनेर अलिक प्र्याङ्क गरिदिउँ कि कस्तो हुँदो रहेछ है एक्सप्रेसन के उनीहरूको। नानी चाहिँ भर्खर के अरे हाम्रो घर चाहिँ फर्स्टचोटि हो आउन थालेको, कहिले पनि देखेको छैन, कहिले पनि देखेको छैन नानीले चाहिँ, त्यही पनि फर्स्टचोटि आउँदैछिन्, फर्स्टचोटि आउँदैछिन्।
सानो दाइ त कतिचोटि होइन
अनि के अरे आज त नानी पैसा छैन, आज त के अरे मासु पनि नखाने अनि दाल भात र आलुहरू यस्तै सागसब्जी मात्र खाम्ला भन्न पर्यो के। के भन्दो रहेछ नानीले चाहिँ। अनि के अरे चिसो पनि नल्याउने, यत्तिकै खाने, फुपूसँग त पैसा छैन भनिदिन्छु कि बुहारीलाई, बुहारीले के भन्दो रहेछ। मासु चाहिँ फेरि दिउँसै काटेर फ्रिजमा राख्ने हो, घरै छ टन्नै कुखुराहरू, काटेर चाहिँ दिउँसै एकदम रेडी बनाएर फ्रिजमा राख्छु। अनि उनीहरूलाई त थाहा हुन्न नि त फ्रिजमा राखेको छ भनेर, अब पाहुना मान्छे है। जे होस् हेर्दै जाऊँ के कस्तो हुन्छ। अब चाहिँ नानी स्कुल जाने बेला नि भइसक्यो, अब यत्तिकै होला। अब नानीको कपाल सपाल कोरिदिनु पर्यो। एउटा दुइटा भिडियो बनाइदिउँ भनेको, आजभोलि फेरि मोबाइलले हो कि के हो के हो के हो के हो भएको जस्तै भइरहेको क्या। त्यो भिडियो बनाउनलाई मोबाइल अड्केको अड्कै गर्ने, त्यो नचल्ने, मोबाइलै अफ हुने भइरहेको भएर कस्तो भिडियो बनाउनै अल्छी लागिराखेको के। यहाँ चस्मा लाऊ, चस्मा नि सधैँ डेली लाएर जानुपर्छ।
साथीहरू होइन, वाटरमेलनमा चाहिँ त्यो केमिकल हालेको हुन्छ। एउटा रुई लिनु, त्योबाट पुस्नु, त्यसमा रातो आयो भने त्यो केमिकल हो, सेतो आयो भने होइन। हामीले पनि त्यस्तै टेस्ट गरेको है मम्मी हिजो,
टेस्ट गर्नुपर्छ।
हाम्रो चाहिँ सेतो निक्ल्यो।
आजकल त फेरि जेमा पनि केमिकल, जेमा पनि केमिकल, त्यो फ्रुटहरू खान पनि डरै लाग्छ कि। खान त मन लाग्ने।
अङ्गुरमा त हाल्दैन, अङ्गुरमा।
यी हाम्रो यहाँ हेर्नु न पुकुलो, हेलो भन्दै बाबु, हेलो नमस्ते गरिदिनु न।
हेलो गाइस भन्दा, हेलो गाइस नमस्ते।
हो नमस्ते। छोरो चाहिँ जे होस् ज्ञानी हन् है। यसपालि
नाक कसरी
भर्ना हालिदिएको थियौँ। बाबु चाहिँ अलि सानै 2.5 वर्षको भएर बिरामी भएको भई गऱ्यो कि, त्यही भएर अनि यसपालि नपठाऊँ भनेको। एक महिना जति लगाएको, उता एकदम बिरामी भएको भई गऱ्यो कि।
मार्यो।
रातमा पनि रुनी चिच्याउने गर्ने भयो। अनि त्यही भएर अब यो वर्ष त्यतिकै लस होस्, अर्को वर्ष फेरि माघबाट सरस्वती पूजाबाट हालिदिन्छु र अनि पढ्न पनि ठिक्क हुन्छ, 3.5 वर्षको हुन्छ। यता नानी दुईजना मात्रै हुनुपर्छ, दुईजनाले नै यस्तै हालत।
किन हान्छस् क्या?
दिदी भाइ ल त नि गाइज बाई। अब नानीलाई स्कुल पठाउने बेला पनि हुँदैछ, उसलाई रेडी गरिदिनु पऱ्यो बेलैमा।